यो बिलको एउटा इन्ट्रेस्टिङ कुरा क्या,
हजुर
सोसियल मिडिया प्लेटफर्म भन्नेलाई के भन्ने भनेर लेखेर म ठ्याक्क पढेर सुनाउँछु ल।
हो,
प्लेटफर्म भन्नाले इन्टरनेट प्रयोगकर्ता व्यक्ति व्यक्ति र समूह वा संस्था तथा समूह वा संस्थाका बीच विचार वा जानकारी आदान प्रदान गर्न वा सामाजिक अन्तर्क्रिया गर्न सकिने गरी विद्युतीय प्रविधिको माध्यमद्वारा साइबर स्पेसमा सिर्जना गरिएको app, website, blog, AI tools वा यस्तै प्रकृतिका सार्वजनिक रूपमा उपलब्ध सामाजिक सञ्जाल प्लेटफर्म सम्झाउनुपर्छ भन्ने होइन त। यो भने जस्तो वाट्सएप ग्रुप पनि पऱ्यो परेन?
मैले त भनेको छु त्यही नै। मैले अस्ति एउटा प्यानल डिस्कसनमा बोलाएको थिएँ, मैले भने मेरो त वाट्सएप ग्रुप मात्रै होइन नि, प्राइभेट टेक्निकल्ली त दुईजना मान्छेको बिचमा कन्भर्सेसन हुने, अन्तर्क्रिया हुने बित्तिकै त्यो सामाजिक सञ्जालमा पर्यो,
विद्युतीय माध्यमबाट भने त फोन कल पनि परेन?
अनि विद्युतीय माध्यमबाट पनि पर्यो। अहिले त हामीले त फेरिबाट
पर्यो त, टेक्स्ट
पऱ्यो
गऱ्यौँ, पर्यो,
पर्यो।
नि, परिहाल्यो नि, टेक्स्ट पनि पऱ्यो।
टेक्स्ट पर्यो, सबै कुरा पर्यो, टेक्निकल्ली के।
हो त।
अनि मैले हाम्रो प्राइभेट टेक्स्ट पनि यो कानुनले चाहिँ, मैले त्यहाँ पनि भने हाम्रो टेक्निकल्ली त मलाई एउटा मुद्दाको लागि समात्यो। म एउटा इक्जाम्पल दिन्छु कि कस्तो भएको थियो, म नाम लिन राम्रो त राम्रो पुलिस हुनुहुन्छ उहाँ, उहाँको नाम चाहिँ लिन चाहन्न म त्यस्तो त्यो हिसाबमा होइन, होइन मन्डाफोर.com
ठिकै छ, भन्ने भन्दै तिमी पनि भण्डाफोर.com
ल होइन ल लयर छ नि त,
होइन, मैले काम गराउनु पर्ने छ, त्यसैले दुई चारजना काम गराउनै पर्ने छ, त्यसैले म भन्दिनँ मैले
ल्याटेन्ट
होइन। तर रियल कुरा गर्छु, एउटा प्रणेशको मुद्दाको हो क्या यो विषय चाहिँ।
ओके ओके।
प्रणेशको मुद्दामा म गएँ, पहिलो दिन बोलाएँ, किन वकिललाई बोलायो, किन पुलिसको सबभन्दा ठुलो दुश्मन वकिलै हो होइन, किन भन्दा यिनीहरू नै हो हाम्रो विरुद्ध मान्छे लड्ने भन्ने हिसाबबाट उनीहरूले चाहिँ के सोच्छन् भन्दाखेरि त किन बोलाएको वकिल, तिमी एक्लै आयो हुन्थ्यो भन्नुभयो। अनि मैले सबैको आन्सर दिइरहेको थिएँ बिचरा प्रणेशको, यो भने यो हो, यो भने यो हो, यो भने यो, चक्कु किन, चक्कु त फिल्ममा पनि देखाउँछ, उहाँलाई पक्रिनुहुन्छ, सबै सोधेँ मैले होइन। लास्टमा एउटा तपाईँलाई तिमीलाई याद छ, यस्तो हाँसेको एकजना पल शाहको यो गर्नेवाला केटा चाहिँ इन्डियाको एउटा सिमिलर केटा देखेर चाहिँ पल शाहको फेस थियो कि एउटा मिम थियो बेसिकली, त्यो मिम हालेर पल शाहको अनुहार हालेको थियो, यो केटाको फोटोको चाहिँ कपिराइट लिएर आऊ भनेर भन्नुभयो कि उहाँले होइन, यो फोटोको तसँग कपिराइट छ भनेर प्रुफ लिएर आ भन्ने एङ्गलबाट चाहिँ उहाँले भन्नुभयो कि। भनेपछि मुद्दा परेको छ साइबर क्राइमको, उहाँले कपिराइटको विषय जोडेर पनि तँलाई मुद्दा चलाउँछु भन्ने एङ्गलबाट लिएर आउनुभयो। अब यहाँ के हुनसक्छ, तपाईँलाई एउटा कुरा खोजी गर्न पक्रिने अनि मेसेज गर्दाखेरि तपाईँले ए यो त यस्तो हावा रहेछ भनेर एक दुईवटा शब्द लेख्नुभयो भने ए तैँले त यहाँ यस्तो यस्तो लेखाएको छस् नि वाट्सएपमा त भनेर मुद्दा टेक्निकल्ली चलाउन मिल्ने बाटो भयो कि। अनि मैले जहिले पनि भने अनुसूची 1 भनेर भनिराखेको कारण के भन्दाखेरि अदालतमा गएर जितौँला कि, प्रब्लम छैन कि, हामी छौँ, वकिल छौँ।
Yeah.
दुःख पायो नि होइन।
त्यो 24 डेजको जुन चाहिँ बाटो छ नि, जहाँ पक्राउ गर्न मिल्ने र अनुसन्धानको लागि 24 दिनसम्म राख्न मिल्ने, अझै 5-6 जना मिलेर ग्रुप खोलेको छ भने त के भयो त्यो त साङ्गठित अपराध,
सङ्गठित अपराध भयो होइन त,
साङ्गठित अपराधलाई 90 दिन होइन, त्यो नि युज गर्न पाएँ नि त टेक्निकली त।
त्यो न्युक्लियर वेपन पनि युज गरिदियो।
साङ्गठित अपराधको त अर्को पाटो छ यहाँ,
Oh my God,
या या या
4-5 जना भएछ साङ्गठित अपराध पनि राख्न पायो चाहिएको कन्डिसनमा है, सबैलाई हुँदैन। हामीले यहाँ के बुझ्न जरुरी छ, सबैलाई तपाईँले स्टेटस लेखेकै आधारमा जेल हालिहाल्दैन कि, मलाई त भएन अब जस्तो लाग्ला, तर जुन दिन जसलाई रिस उठ्छ नि त्यसलाई बेस्ट एक्जाम्पल एउटा पुलिसकै एक्जाम्पल दिन्छु। एक्ज्याक्टली पुलिस स्टेसन बिर्से, मैले बिर्सेँ, लडेकै मुद्दा, प्रणेशभन्दा ठ्याक्कै 2 वर्ष अगाडि लडेको मुद्दा हो मैले यो। त्यहाँ के भएको थियो भन्दाखेरि पुलिसले चाहिँ एउटा ठुलो कार्यक्रम गरेर हामीले यो कार्यक्रम गऱ्यौँ भनेर चाहिँ त्यहाँको लोकल पुलिसले एउटा पोस्ट फेसबुकमा हालेको थियो। अनि सर मेरो 15 दिनदेखि बाइक हराइरहेको, तपाईँले त्यति त खोज्दैन, यो कार्यक्रम के गरेर बसिरह भनेर उसले लेख्यो। अनि त्यसको रिप्लाईमा त्यसलाई ठिक हो ठिक हो, पुलिसहरू यस्तो काम मात्रै गर्छन्, हाम्रो काम केही पनि गर्दैनन् भनेर उसले रिप्लाई गर्यो एउटा मान्छे। त्यो रिप्लाई गर्ने मान्छेलाई पक्राउ गरेर 18 दिनसम्म कस्टडीमा हालेर मुद्दा चलाइएको छ। पछि जित्यो उसले।
oh my
भनेपछि मिसयुज त गर्न सकिन्छ भने त्यहाँबाट देखियो नि त। रियल केस हो यो, काठमाडौँ जिल्ला अदालतबाट डिसिजन भएको छ। त्यो बेला शिक्षा यस्तो मुद्दामा कहिले पनि मुद्दा लिएर नआउनु भनेर अदालतले बोल्दियो पनि बोल्न त पछि गएर एटलिस्ट, तर त्यो 18 दिन त उसलाई फिर्ता आउँदैन नि त। त्यसको नेपालमा धेरै भयो 300 रुपियाँ दरले दिन्छ होला
compensation पायो भने
त्यही दिनको।
त्यो दिनको। त्यस्तो खालको स्थितिमा नेपालको स्थिति छ भनेपछि म्यालिसियस प्रोसिक्युसन कानुन छ, तर कहिले पनि चल्ने पनि होइन, केही गर्ने पनि होइन। नेपालमा छ न त,
तर अहिले ठ्याक्कै तिमीले भनेकै कुरा त यो बिलमा पनि देखिया त हो नि होइन?
सेम हो
यो 16 दफा 16मा हेऱ्यो भने त अर्को एक ठाउँमा पनि छ न त यो के अरे reply, comment,
हो हो।
like
reshare, retweet, hashtag,
Like, comment, subscribe, hashtag, tag,
subscribe पनि छैन।
mention, subscribe पनि छ।
subscribe पनि छ।
तिमीलाई नै सोच्या
सुदीपको त 5,01,000 जना सुदीपको लागि त हाल्ने भयो त, सुदीप
.
बिना गभर्मेन्टलाई why so offended bro भन्ने बेला भइसक्यो त। इन्डियामा त एक्चुली भयो पनि नि धेरैचोटि, यो ट्विटरबाट धेरैचोटि हटाउन लगाएर यो गरेर म
भयो हो। त्यसलाई एक्सले, एलन मस्कले म चाहिँ इन्डिया नै छोडेर जान्छु, म यस्तो डिलिट सिलिट गर्दिनँ, फ्री स्पिच फ्री स्पिच भनेर भनिरहेको छ मस्कले। त्यो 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 हिसाबमा त्यो अर्को कुरा भयो। तर सिमिलर इस्यु इन्डियामा त यस्तै रुल छ, डिलिट गर्न लगाउन मिल्ने, जियो लोकेसन चाहिँ ब्लक गराउन मिल्ने रुल छ र उनीहरूले गराइरहेको नि हुन्छन्। अनि पराए बेला त उनीहरूसँग यस्तो रुल छ, इन्टरनेटै बन्द गराइदिन्छन्।
है।
आन्दोलन चलाए बेला आसाममा बन्द गराइदियो, जम्मू कश्मीरको विषयमा कश्मीरमा बन्द गराइदियो होइन, उनीहरूसँग त्यस्तो कानुन पनि छ। त्यो बेला त भोइस त सप्रेस गर्ने मल्टिपल तरिका त्यहाँ रहेर, अनि त्यो नेपालमा पनि हुन्छ भन्ने कुरा मलाई हुन्छ भने सबैलाई हुँदैन कि, तर सेलेक्टिभ एन्फोर्समेन्ट चाहिँ हुन्छ।
ठिक छ,
यो कानुनको 100% सेलेक्टिभ एन्फोर्समेन्ट चाहिँ हुन्छ, त्यो ग्यारेन्टी
या
किनभने अहिले पनि भइरहेछ।
भइरहेकै छ। मैले भने यही सबै कानुन नआइकन त्यो दफा 47 मात्रै राख्यो भने नि त्यसले काम गर्छ कि होइन, त्यस्तो कानुन अलरेडी छ हामीसँग
यो परिच्छेद 4 मा कि यो अनुमति प्राप्त व्यक्ति वा सामाजिक सञ्जालको प्रयोगकर्ताले पालना गर्नुपर्ने शर्त भनेको छ नि, अनुमति प्राप्त व्यक्तिले पालना गर्नुपर्ने भनेको छ कि होइन। यसमा चाहिँ यो अनुमति प्राप्त गर्ने भन्नेमा यो प्लेटफर्ममा प्रसार नगर्नेदेखि लिएर यो जति पनि कुरा राखेको छ नि, र यसमा युज भएको शब्दहरू नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रिय हितमा खलल पुग्ने वा सामाजिक, सांस्कृतिक, धार्मिक तथा र सँगसँगै गएर अर्को युज भएको एउटा इन्ट्रेस्टिङ वर्ड लागेको थियो मलाई, सङ्घीय इकाइ बिचको सुसम्बन्धमा प्रतिकूल असर हुने गरी लेख्यो भने भनेपछि यो त भनेपछि सङ्घीयता मन नपराउने मान्छेहरू त नेपालमा बस्नै पाएन होइन। सो चुचे नक्सा काम छैन भनेर लेख्यो भने पनि जेल जाने भयो होइन, टेक्निकल्ली बाई
टेक्निकल्ली
ओर सङ्घीयता विरोधी के लेख्यो भने जेल जाने भयो, प्रदेश खारेज गर भन्यो भने जेल जाने भयो।
जेल जाने भयो होइन, जेल जाने भयो होइन।
होइन।
वाओ,
को दिमागमा आयो त भनेको?
होइन, कस्तो कुन लेभलको सोचेर होइन, जस्ट थिङ्क अबाउट it, कुन लेभलको सोचेर यो I'm just imagining यो लेख्दै गर्दाखेरि कस्तो कन्भर्सेसन भयो होला कि यसरी बसेर, होइन यो प्रदेश खारेज धेरै भन्छ त्यसकारण यो पनि लेखौँ भनेर छिरा होला कि, I'm just imagining कि त्यो।
सरी।
अनि किन त्यो शब्द चाहिँ अहिलेसम्म मैले कुनै पनि कानुनमा देखाएको थिइनँ। इन्ट्रेस्टिङ लागेको मलाई किन लाग्यो भन्दाखेरि अरू सम्बन्धी सामाजिक यो त्यो सुसम्बन्धका कुराहरू छन्, प्रादेशिक ऊहरूको चाहिँ विषयमा त्यो चाहिँ मैले फर्स्ट टाइम सुनेको छु यो कानुनमा चाहिँ। ल,
वा, त्यही त, त्यसैले this is wow शब्द क्या होइन, किन धेरैजना मान्छेले भनिरहेछ नि त।
अनि यो कुराहरू यस्तो अपलोड गर्न नपाउने भन्ने कुरा प्लेटफर्मलाई पनि भनेको छ कि। सो यो देख्दाखेरि फेरि कहाँ कस्तो लाग्दो रहेछ भन्दा हाम्रो ब्युरोक्राट्स, हाम्रो ल मेकर्सहरू र हामीमा के कत्रो ठुलो ग्याप छ अथवा अन्डरस्ट्यान्डिङ अफ the technology के। प्लेटफर्मले दिन्न भन्न पाउँछ र के अपलोड गर्न नमिल्ने बनाउन मिल्छ र भने के, त्यो अपलोड गरिसकेपछि फ्ल्याग गर्ने, त्यसलाई होइन रिपोर्ट गरिसकेपछि त्यसलाई मोडरेसन गर्ने पार्ट डिफ्रेन्ट कुरा हो नि त। तर मैले कन्टेन्ट अपलोडै गर्न दिन्न यस्तो खाले भन्ने त
अनि त्यो मिल्दा नि मिल्दैन, त्यो कन्ट्रोल गर्न सकिँदा नि सकिँदैन, त्यो पहिलो कुरा। दोस्रो कुरा तेस्रो कुरा हामीले हेर्ने हो भने हरेक प्लेटफर्मको almost all the platforms have उनीहरूको आफ्नै कम्युनिटी गाइडलाइन्स हुन्छ, आफ्नै पोलिसिजहरू हुन्छ।
हो हो
त्यो पोलिसिज ब्रिच भएको खण्डमा कहिलेकाहीँ त केही नभएको कन्टेन्टहरूलाई पनि उनीहरूले रिमुभ गरिदिरहेको हुन्छ, किनभने होइन त्यो गरिदिरहेको छ नि त।
दिमाग खराब गरिरहेछ मेटाले आजकल। हो हो हो
भने त्यो ब्रिज भएको खण्डमा भन्ने कुरा राख्या भए मेबी केही न केही हुन्थ्यो होला, तर होइन।
त्यही त।
अब चाहिँ यहाँ के लाग्यो, ब्ल्याङ्केट ब्यान तरिकाले त्यो गर्नै मिल्दैन। तैँले गरिस् भने तँलाई म कति रे 15 लाख 1 करोड कतिसम्म छ अझै यहाँ त जरिवाना होइन, त्योसम्म म तँलाई जरिवाना गर्छु, 15 लाखसम्मको जरिवाना म तँलाई गराउँछु भन्यो।
छ छ छ या 15 लाखसम्मको छ, 15 लाखसम्मको छ।
त्यसो भए ए नेपालमा म के रिस्क लिइराख्न छोडिदिन्छु भन्नु मिलेन। यसै पनि बिजनेस धेरै आइरहेको छैन नेपालबाट, अलिअलि फेसबुकको मेटाको एड हो, नत्र भने त अरू बिजनेस आएको छैन भनेर युट्युबले रेजिस्टर गर्यो भने अब हामीले युट्युबै नचलाउने।
त्यही त। हो त्यही त।
कानुन त उनीहरूलाई लिएर आएर सहज बनाउने कानुन बनाउनु पर्ने हो नि त। कसरी उनीहरूले पनि हामीलाई हेल्प गर्छ, कसरी हामीले पनि उनीहरूलाई यहाँ ल्याएर उनीहरूलाई ट्याक्स पेइङ एउटा उसको रूपमा राख्न सकिन्छ, कसरी उसमा लिएर आउन सकिन्छ भनेर हो। तर कानुन कसरी बनाउनु पर्छ मैले अघि डन्टे टेक्निक गर्ने छ भने तँलाई लगाउँछु है, तिमीहरूले यस्तो पोस्ट गऱ्यो भने तँलाई गराउँछु है भन्ने एङ्गलबाट चाहिँ कानुन लिएर आउन खोजेको देखिन्छ। र मैले भनेको यो कानुनै लिएर आउने हो भने साँच्चै रियल इस्यु त केही पनि छैन नि त यहाँभित्र, जुन नियमन गर्न चाहिने हो, सोसियल मिडिया नियमन गर्ने कुराहरू, रेजिस्ट्रेसनका कुराहरू, त्यसपछि के हुन्छ, कसरी हुन्छ, कसरी चाहिँ गर्छौ, त्यो प्रोसिजरको कुराहरू, कार्यविधि भनेर भन्लान् भन्न त होइन,
त्यो अर्को डिफ्लेक्टिङ ट्याक्टिक्स हो त्यो।
कार्यविधि भन्लान्। तर कानुन इटसेल्फमै यसरी राखिसकेपछि कार्यविधिले त के हो नि, यो प्रोसेसका कुरा गर्ने त हो नि कार्यविधिले त।
कार्यविधिमा आउँदै आउँदैन नि कानुन नभइसकेपछि पहिलो कुरा।
होइन होइन होइन, This is राष्ट्रले भनेको कुरा यस्तो इम्पोर्टेन्ट छ, let me take few minutes to explain होइन। प्रत्यायोजित कानुन होइन, डेलिगेटेड लेजिस्लेसन हुन्छ। यो ऐन किन भेग हुन्छ भन्दाखेरि त्यो ऐनमा सबै कुरा राख्यो भने त एक्जिक्युटिभ ब्रान्चले काम गर्न गाह्रो हुन्छ भन्ने होइन। नियमावली बनाउने भन्छ, त्यसपछि निर्देशिका, कार्यविधि, मापदण्डहरू बनाउने भन्छ होइन। म त्यो मिनिस्ट्री सम्हालिराख्दाखेरि that's the first time I realize शिक्षा ऐन अन्तर्गतको नियमावली र शिक्षा ऐनमा मिसम्याच छ भनेर के। किनभने again it goes to one fundamental understanding of how हामीले सांसद हेर्छन्, कानुन बनाउने हो भन्छ नि, कानुन त मल्टिपल तहको कानुन छ त, जहिले पनि हाइएस्ट लेभलको कानुन बनाउने हो भन्छ। अनि सबैजनाले त्यही शब्द रटेर रटेर हामी सबैलाई दिमागमै सबकन्सियस लेभलमै त्यही पारिदिएको छ। अर्को सांसदको काम भने त अकाउन्टेबल बनाउने हो नि त होइन। त्यसको लागि न रिसोर्स छ न केही पनि दिँदैन होइन। अनि केही कुरा गऱ्यो भने यो त पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी हो कि पिएलएसमा जानुपर्छ भनेर अर्को एउटा टर्म फ्याँकिदिन्छ, but they don't do it होइन। भनेपछि त्यो जुन आफू जाँदाखेरि कतिवटा फोटो लगिरहेछ, के गरिरहेछ, यो त यस्तै कानुनले बन्ने हो नि त होइन, कार्यविधिमा जाने हो नि त, you need to go give यो यो डकुमेन्ट्स भनेर। तर त्यो एन्टायर कुराको स्क्रुटिनी चाहिँ भइरहेको छैन कि के अनुसारको हामीले के पार्लियामेन्टले के सोचेर कानुन बनाएको थियो र त्यो अनुसारको इम्प्लिमेन्टेसन भइरहेछ कि छैन, त्यो इम्प्लिमेन्टेसनको बेलामा जनतालाई गाह्रो भइरहेछ कि छैन। There is absolutely zero realization we need to do this गऱ्यो। अनि अहिले चाहिँ नि त्यसले कस्तो रूप ल्याएछ भन्दाखेरि अब कतै एकदम लाइन गयो भने सांसदको रूपमा गइदियो भने के चाहिँ हुन्छ भन्दाखेरि फोन गरेर यहाँ भइरहेको छैन भनेर त्यो प्याचवर्कमा चाहिँ काम हुन्छ, तर त्यो इम्प्याटस नहुने बित्तिकै फेरि it goes back to Mangalman के। सिस्टमेटिक रिफर्मको लागि चाहिने कुराहरू एकदम भद्रगोल छ। म अर्को इक्जाम्पल दिन्छु। प्रहरी विधेयककोमा सबैजनाले यो बढुवा सरुवा ट्रान्सपेरेन्टली भयो भनेर कति प्रशंसा गर्यो नि, नो बडी is asking प्रहरी सरुवा बढुवाको निर्देशिका उनीहरूसँग अलरेडी छ, इम्प्लिमेन्ट पो नगरेको हो त। यस्तो फट्याइ गर्छ नि होइन। So this is the sad state of हाम्रो पार्लियामेन्ट के। कानुन बनाऊ कानुन बनाऊ भन्यो अनि सबै उनीहरूले पनि कतिवटा कानुन बनायो भन्नेमा जान्छ। क्वालिटी अफ डिस्कसन कुनै पोलिटिकल साइन्टिस्टले they don't monitor होइन। अनि हो मेट्रिक्स हो, कतिवटा कानुन पठायो एउटा मेट्रिक्स हो, अटेन्डेन्स के भयो एउटा मेट्रिक्स हो होइन, त्यो सबै मेट्रिक्स हो क्या। तर nobody is focusing on quality होइन। अनि ठ्याक्क प्रोसेस अहिलेको जस्तो प्रोसेस विज्ञहरूसँग 5 चोटि बोलाएर छलफल गरेको हो, यो प्रहरी ऐन विधेयक ल्याउन 7 महिना छलफल गरेको हो। But if you talk to विभिन्न तहको प्रहरी, तपाईँहरूसँग तपाईँहरूको फिडब्याक गएको छ, तपाईँहरूलाई सर्वे गरेको छ, नथिङ